मैले के गरेँ, आजको क्लास स्टार्ट गरिहालेँ। मैले तिमीलाई सिकाउन खोज्दैछु आजको लेक्चरमा याद गर अर्ग्यानिक केमिस्ट्रीको last chapter polymer and polymerization. हेडिङमा लेखिहालेँ मैले पोलिमर एन्ड पोलिमराइजेसन भनेर लेखेँ है त। हेडिङमा लेखेँ मैले पोलिमर एन्ड पोलिमराइजेसन भनेर लेखेँ। पोलिमर एन्ड पोलिमराइजेसन भनेर लेखेर polymer and polymerization, polymer and polymerization. यसमा हेर त, यो पोलिमर जुन छ नि, पोलिमर भनेको ग्रिक वर्डबाट डिराइभ भएर आएको। याद गर, पोलिमर भनेको याद गर ग्रिक वर्डबाट, पोलिमर भनेको याद गर ग्रिक वर्डबाट डिराइभ भएर आएको। Greek word poly, Greek word poly र याद गर ग्रिक वर्ड MER मरबाट के भनेको पोलिमर भनेको। ग्रिक वर्ड अनुसार पोलीको मिनिङ हुन्छ मेनी। ग्रिक वर्ड अनुसार पोलीको मिनिङ हुन्छ मेनी, मेनी। याद गर मरको मिनिङ हुन्छ पार्ट। भनेपछि यसमा के हुँदो रहेछ, धेरै पार्ट हुँदो रहेछ। के हुँदो रहेछ, धेरै पार्ट हुँदो रहेछ। मलाई सोध्यो भने त पोलिमर भनेको याद गर मोनो, याद गर त पोलिमराइजेसनलाई पनि हामीले सँगसँगै लैजान्छौँ। मैले के बुझाउन खोज्दैछु भने यसमा यो मोनोमर जुन छ नि, मोनोमरबाट मात्रै के बन्यो, पोलिमर बन्यो। मोनोमरबाट पोलिमर बन्ने, मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई नै हामीले के भन्यो, पोलिमराइजेसन भन्यो। मोनोमरबाट पोलिमर बन्ने प्रोसेसलाई नै हामीले के भन्यो, के भन्यो भन त, पोलिमराइजेसन भन्यो। यो मोनोमर जुन छ नि, यो मोनोमर भनेको पोलिमर बन्ने सबैभन्दा स्मलेस्ट युनिट, पोलिमरको सबैभन्दा स्मलेस्ट युनिट हो। मोनोमर भनेको के रहेछ, स्मलेस्ट। मोनोमर भनेको smallest unit of के भन त, पोलिमर हो। त्यसो भए हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भने मोनोमरको त मोलिकुलर वेट एकदमै थोरै हुन्छ। याद गर, मोनोमरको त मोलिकुलर वेट के हुन्छ, एकदमै थोरै हुन्छ। अब याद गर, धेरै मोनोमर युनिट मिलेर के बन्छ, पोलिमर बन्छ। भने पोलिमरको मोलिकुलर वेट के हुन्छ, एकदमै धेरै हुन्छ। मोनोमरको चाहिँ के हुन्छ त, मोनोमरको मोलिकुलर वेट के हुन्छ, एकदमै के हुन्छ, थोरै हुन्छ। धेरै मोनोमर युनिट मिलेर पोलिमर बन्छ भने, धेरै मोनोमर युनिट मिलेर पोलिमर बन्छ भने पोलिमरको चाहिँ मोलिकुलर वेट के हुन्छ, एकदमै धेरै हुन्छ। त्यही भएर मलाई सोध्यो भने त मोनोमर भनेको के हो या त पोलिमर भनेको के हो भनेर सोध्यो भने पोलिमर भनेको it is the polymer भनेको के हो थाहा छ? पोलिमर भनेको it is the large molecular weight substance, it is the large molecular weight substance, it is the large molecular weight substance which is formed by the, which is formed by the, which is formed by the, which is formed by the combination of, which is formed by the, which is formed by the combination of, which is formed by the combination of many more, which is formed by the combination of many more monomer unit, which is formed by the combination of many more monomer unit. यति कुरा त हामीले के गर्नु पर्यो, याद गर्नै पर्यो। अनि पोलिमर बन्ने प्रोसेस अर्थात् फेनोमेननलाई नै हामीले के भनेर छ भन त, पोलिमराइजेसन भनेर छ। तिमीहरूले मलाई बताउन सक्छौ होला जस्तो लाग्छ। याद गर, यो हाम्रो जुन मोनोमर छ नि, याद गर त, याद गर यो पोलिमर कति किसिमको हुन्छ?
पोलिमर कति किसिमको हुन्छ त? हाम्रो पोलिमर भनेको दुई किसिम हुन्छ, एउटा होमोपोलिमर, अर्को कोपोलिमर। मैले लेखेँ पोलिमर भनेर लेखेँ, यो पोलिमर भनेर लेखेँ। पोलिमर भनेको सामान्यतया दुई किसिमको हुन्छ, एउटा भनेको होमोपोलिमर, अर्को भनेको कोपोलिमर। एउटा भनेको के रहेछ भन त? एउटा भनेको होमोपोलिमर, एउटा भनेको होमोपोलिमर, अर्को भनेको के हो त? अर्को भनेको कोपोलिमर हो। एउटा भनेको के हो रे? होमोपोलिमर, अर्को भनेको हाम्रो के हो? कोपोलिमर। अब हेर त होमोपोलिमरमा के हुन्छ थाहा छ? होमोपोलिमरमा के हुन्छ? Only one type of monomer हुन्छ। यो होमोपोलिमर जुन छ, यो होमोपोलिमरमा के हुन्छ याद गर, होमोपोलिमरमा के हुन्छ याद गर, homopolymer which is formed by, homopolymer which is formed by only one, याद गर, only one, formed by only one type of, only one type of, मैले के लेखे, only one type of के हुन्छ त? मोनोमर हुन्छ। ओन्ली वान टाइप अफ के हुन्छ? मोनोमर युनिट हुन्छ। अब याद गर, अर्को हाम्रो कोपोलिमर जुन छ, कोपोलिमर चाहिँ के हुन्छ त? Formed by two or more than two के हुन्छ त? टाइप्स अफ मोनोमर हुन्छ। यसमा चाहिँ के हुन्छ? कोपोलिमर जुन छ, copolymer which is formed by two or which is formed by two or more than two types of, more than two types of monomer unit हुन्छ। More than two types of, more than two types of के हुन्छ? More than two types of monomer, more than two types of के हुन्छ? मोनोमर युनिट हुन्छ। र मोनोमर के हुन्छ त? मोनोमर युनिट हुन्छ। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। मैले स्टार्ट गर्दैछु होमोपोलिमरबाट। मेन इम्पोर्टेन्ट एक्जाम्पल हो क्या, होमोपोलिमर भन्यो। होमोपोलिमरको अब याद गर, मैले यहाँ तिमीलाई के गर्न खोज्दैछु? एक्जाम्पल दिन खोज्दैछु। एक्जाम्पल नै मेन इम्पोर्टेन्ट कुरा हेर, एक्जाम्पल नै मेन इम्पोर्टेन्ट कुरा। सुरुमा मैले के लेखेँ भने पोलिथिन लेखेँ, पोलिथिन लेखेँ, पोलिथिन, पोलिइथिन भनेको छ। याद गर, यसको मोनोमर के हो? पोलिइथिन, इथिन रहेछ यसको मोनोमर। यसको मोनोमर के रहेछ? इथिन रहेछ। हेर त के रहेछ यसको मोनोमर? के रहेछ? इथिन रहेछ, हो कि होइन? CH2 लेखेँ। हामीले के गर्छ यहाँ? नम्बर अफ मोनोमर मिल्छ, नम्बर अफ मोनोमर मिलेर के भन्छ? पोलिथिन भन्छ। याद गर, अब के हुन्छ? कार्बन कार्बन बिचको मल्टिपल बन्ड सिस्टम जहिले पनि रिड्युस्ड हुन्छ। पोलिमराइजेसनमा कार्बन कार्बन बिचको के हुन्छ? मल्टिपल बन्ड सिस्टम के हुन्छ? रिड्युस्ड हुन्छ। हो, यसलाई चाहिँ हामीले के भन्यो? हामीले के भन्यो? पोलिमर अर्थात् पोलिथिन भन्यो। यो भनेको हाम्रो के हो? पोलिथिन हो। यो पोलिथिन फर्मेसन हुँदाखेरि, यो पोलिथिन फर्मेसन हुँदाखेरि त हेर त के मात्रै छ त यहाँ? इथिन मात्रै छ, हो किन? ओन्ली वान टाइप अफ के छ? मोनोमर मात्रै छ। यही हो हेर, हामीले याद गर्नु पर्यो। अब हेर, होमोपोलिमरको मैले एक्जाम्पल तिमीलाई सिकाउन खोज्दैछु। होमोपोलिमरको मैले तिमीलाई के गर्न खोज्दैछु? एक्जाम्पल तिमीलाई सिकाउन खोज्दैछु। होमोपोलिमरको मेन एक्जाम्पल हेर, याद गर, मेन एक्जाम्पल के के हो त? होमोपोलिमरको मेन एक्जाम्पल भनेको एउटा त हाम्रो के भयो? मेन एक्जाम्पल हेर त, मैले के लेखेँ? यसको main important example, main important एक्जाम्पलमा एउटा त के भयो? पोलिथिन भयो। एउटा त के भयो त? पोलिथिन भइहाल्यो। एउटा त के भयो? पोलिथिन भइहाल्यो। एउटा त के भयो? पोलिथिन भइहाल्यो। एउटा पोलिथिन हो। अर्को भनेको सेलुलोज पनि हो। अर्को भनेको हाम्रो के पनि हो रे? सेलुलोज पनि हो, सेलुलोज पनि हो। अर्को भनेको याद गर के पनि हो थाहा छ? इनुलिन पनि हो। अर्को भनेको हाम्रो के पनि हो? इनुलिन पनि हो, इनुलिन पनि हो, इनुलिन, याद गर इनुलिन। अर्को भनेको याद गर टेफ्लन पनि हो, टेफ्लन पनि हो, टेफ्लन पनि हो। स्टार्च पनि हो, स्टार्च र ग्लाइकोजिन पनि हो। स्टार्च, स्टार्च र हाम्रो के पनि हो त? ग्लाइकोजिन पनि हो। स्टार्च र के पनि हो त? ग्लाइकोजिन पनि हो। यो याद गर्नु पर्यो। अब हेर त, यो सबैको बारेमा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब पोलिथिनको मोनोमर के होला? पोलिथिनको मोनोमर भनेको याद गर, पोलिथिनको मोनोमर भनेको के हो? इथिन हो है, इथिन हो। अब याद गर, यो सेलुलोज जुन छ, सेलुलोजको मोनोमर भनेको के हो थाहा छ? बीटा ग्लुकोज हो। सेलुलोजको याद गर पोलिमर भनेको के हो? बीटा ग्लुकोज हो, बीटा ग्लुकोज हो र बीटा ग्लुकोज, बीटा ग्लुकोज हो, बीटा ग्लुकोज हो। यो इनुलिन जुन छ, यो इनुलिन भनेको के हो थाहा छ? इनुलिनको याद गर, इनुलिनको के हो मोनोमर के हो बनाउन सक्छ, मलाई बताउन सक्छौ? इनुलिनको मोनोमर भनेको के हो? फ्रुक्टोज हो। इनुलिनको मोनोमर भनेको के हो? फ्रुक्टोज हो र फ्रुक्टोज हो। अर्को मैले यहाँ के लेखेँ? टेफ्लन भनेर लेखेँ। टेफ्लनको मोनोमर के हो थाहा छ? टेट्राफ्लोरोइथाइलिन हो। के हो भन त? टेट्राफ्लोरोइथाइलिन हो। के रहेछ? टेट्राफ्लोरोइथाइलिन हो, टेट्राफ्लोरोइथाइलिन हो। यो स्टार्च र याद गर ग्लुकोज जुन छ नि, यो स्टार्च र ग्लुकोजको यो दुईवटैको याद गर मोनोमर भनेको के हो? अल्फा ग्लुकोज हो। हामीलाई यो पनि एक्जाममा सोध्छ क्या, मोनोमर के हो भनेर सोध्छ। अब मैले यहाँ लेख्दैछु नोट भनेर। तिमीलाई थाहा छ खासमा यो सेलुलोज भनेको के होला? मलाई बताउन सक्छौ? खासमा यो सेलुलोज भनेको के हो मलाई बताउन सक्छौ? What is cellulose? Cellulose भनेको के होला मलाई बताउन सक्छौ तिमीहरूले? सेलुलोज भनेको के हो? Anyone please. Cellulose भनेको मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड हो कि होइन? यो पोलिमर त भइहाल्यो। याद गर, मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर नै हामीले कसलाई चिन्छौँ भन त? सेलुलोजलाई चिन्छौँ। मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले कसलाई चिन्छौँ? सेलुलोजलाई चिन्छौँ। सेलुलोज भनेको के रहेछ? सेलुलोज भनेको it is the most abundant organic compound हो। मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले कसलाई चिन्छौँ भन त? मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले सेलुलोजलाई चिन्छौँ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। मोस्ट एबन्डेन्ट अर्ग्यानिक कम्पाउन्ड भनेर हामीले सेलुलोजलाई चिन्छौँ। कहिले कहिले तिमीलाई सोधिदिन सक्छ यो इनुलिन जुन छ नि, इनुलिन, अब मलाई बताइदेऊ यो इनुलिन भनेको के होला मलाई बताइदेऊ त। इनुलिन भनेको कार्बोहाइड्रेट हो। इनुलिन भनेको कार्बोहाइड्रेट हो है। इनुलिन भनेको याद गर, इनुलिन भनेको कार्बोहाइड्रेट हो है। इनुलिन भनेको के हो भन त? इनुलिन भनेको के हो भन त? कार्बोहाइड्रेट हो। इनुलिन भनेको के हो भन त? कार्बोहाइड्रेट हो। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। फेरि याद गर, इन्सुलिन हेरेर त फेरि तिमीहरू इनुलिन र इन्सुलिनमा झुक्किन सक्छौ। मैले स्पेसल पोइन्ट भनेर लेखेँ, नझुक्कियोस् भनेर स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा मैले के लेखेँ भने याद गर, यो सिलेबसमा नभए पनि तिमीलाई काम लाग्छ, कहिले कहिले झुक्क्याएर सोधिन सक्छ। त्यो मैले तिमीलाई हेर त नझुक्कियोस् भनेर यसरी लेखाउँदैछु। याद गर, मैले के लेखेँ? इन्सुलिन। यो इन्सुलिन भनेको चाहिँ के हो थाहा छ? फेरि इन्सुलिन भनेको चाहिँ प्रोटिन हो क्या। इन्सुलिन भनेको के हो? प्रोटिन हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। इन्सुलिन भनेको के हो भने त प्रोटिन हो। यो पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, याद गर है त, तिमीहरू कोही पनि कन्फ्युजन नहो है। अब हेर त, ग्लुकोज दुई किसिमको हुन्छ क्या, एउटा अल्फा डी ग्लुकोज, अर्को भनेको के हो? बिटा डी ग्लुकोज हो। अब याद गर, अल्फा डी ग्लुकोजको पोलिमर के हो भनेर सोध्यो भने स्टार्च र ग्लाइकोजिन हो। के हो भन त? स्टार्च र ग्लाइकोजिन हो। अनि याद गर, अर्को हामीले यसमा याद गर्न पर्ने कुरा चाहिँ के छ भने बिटा डी ग्लुकोजको पोलिमर के हो भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर के हुन्छ? सेलुलोज हुन्छ। यहाँसम्म मजाले बुझाएको छौ, बबाले तरिकाले बुझाएको छ भने यास भन त प्लिज। मजाले बबाले तरिकाले बुझेको छ भने मात्र के भन्ने? यास भन्ने। यत्तिकै तिमीले यास भन्न पाउँदैनौ, यत्तिकै यास भन्न चाहिँ पाउँदैन, यास भन्नै पाइँदैन, यत्तिकै यास भन्नै पाइँदैन।
अब याद गर त, अब हेर त, अर्को पनि मैले तिमीलाई सिकाउन खोजेँ, यसमा पनि तिमीहरू नझुक्कियोस् भनेर पोलिस्याकाराइड भनेर लेखेँ, नझुक्कियोस् भनेर यसरी डिटेलमा सिकाउँदैछु है मैले। हेर त, अलिअलि हल्का हल्का कार्बोहाइड्रेटको कुरा पनि आइराखेको छ। मैले के लेखेँ? पोलिस्याकाराइड भनेर लेखेँ। पोलिस्याकाराइड जुन छ नि, यो पोलिस्याकाराइडको बेस्ट एक्जाम्पल के के होला? पोलिस्याकाराइडको बेस्ट एक्जाम्पल के के होला? स्टार्च के हो भने त ग्लाइकोजिन र के हो भने त स्टार्च हो। एउटा भनेको हाम्रो के हो भने त स्टार्च हो, एउटा भनेको हाम्रो स्टार्च हो, अर्को भनेको हाम्रो के पनि हो भने त स्टार्च हो, अर्को भनेको हाम्रो के पनि हो? ग्लाइकोजिन पनि हो, ग्लाइकोजिन पनि हो, स्टार्च हो, ग्लाइकोजिन हो। अर्को भनेको हाम्रो के हो भने त ग्लाइकोजिन हो, अर्को भनेको याद गर स्टार्च हो, ग्लाइकोजिन हो, अर्को भनेको याद गर हाम्रो के हो भने त सेलुलोज हो, अर्को हाम्रो के हो? सेलुलोज हो। यो चाहिँ हाम्रो के हो? सबसे बेस्ट के रहेछ? एक्जाम्पल रहेछ। यो चाहिँ हाम्रो के रहेछ? सबसे बेस्ट एक्जाम्पल रहेछ। यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदैन भने, यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बुझेको भने एस भन, अनि म अगाडि बढ्दैछु प्लिज। यहाँसम्म हेर त, बुझेको छ भने एस भन प्लिज। बुझेको होइन? ओके, अब मैले हेर त यहाँ तिमीलाई कोपोलिमरको बारेमा पनि डिस्कसन गराउन खोज्दैछु। कोपोलिमर भनेर लेखेँ मैले यहाँ, कोपोलिमर। यो कोपोलिमरलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ? मिक्स्ड। कोपोलिमरलाई हामीले सिम्पली मिक्स्ड पोलिमर पनि भन्न सक्छौँ। के पनि भन्न सक्छौँ अरे? मिक्स्ड पोलिमर पनि भन्न सक्छौँ। कोपोलिमरलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ अरे? मिक्स्ड पोलिमर पनि भन्न सक्छौँ। अब याद गर, यो कोपोलिमरलाई हामीले के भन्छौँ? सिम्पली मिक्स्ड पोलिमर पनि भन्छौँ। अब हेर त, यसको बेस्ट एक्जाम्पल के होला त्यो मैले तिमीलाई सिकाउन खोज्दैछु है त। यसको बेस्ट एक्जाम्पल मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु र यसको बेस्ट एक्जाम्पल चाहिँ र बेस्ट एक्जाम्पल। अनि हामीले के गर्ने छ, एकैछिनमा क्वेसन पनि हाम्रो कस्तो आउँछ त्यो डिस्कसन गर्नेवाला छौँ। कोपोलिमरको बेस्ट एक्जाम्पल के हुन्छ थाहा छ? नाइलन 66। मैले के लेखेँ? नाइलन 66, नाइलन 66 हुन्छ, बुझ्यौ? अर्को भनेको याद गर, ग्लाइप्टल पनि हुन्छ। ग्लाइप्टल एकदम इम्पोर्टेन्ट एक्जाम्पल मात्रै सिकाउँदैछु मैले। ग्लाइप्टल पनि हुन्छ। के पनि हुन्छ अरे? ग्लाइप्टल पनि हुन्छ। अर्को भनेको याद गर, हाम्रो के पनि हुन्छ थाहा छ? ड्याक्रोन पनि हुन्छ। के पनि हुन्छ न त? ड्याक्रोन, ड्याक्रोन पनि हुन्छ। अर्को भनेको हामीलाई के थाहा छ? ओके, ब्याकेलाइट पनि थाहा छ, हो किन? ब्याकेलाइट, ब्याकेलाइट पनि हुन्छ। के पनि हुन्छ? ब्याकेलाइट पनि हुन्छ। हो, यिनीहरू हामीलाई एक्जाममा सोधिसकेका छ सबै। र नाइलन 66 को अर्थात् नाइलन 66 को पनि हामीलाई के चाहिन्छ? मोनोमर चाहिन्छ। ड्याक्रोनको पनि मोनोमर के हो चाहिन्छ हामीलाई? याद गर, हामीलाई के चाहिन्छ? ब्याकेलाइटको पनि हामीलाई के चाहिन्छ? मोनोमर चाहिन्छ। अब यिनीहरूको मोनोमर के के हो त्यही कुरा तिमीलाई सिकाउन खोज्दैछु। What is the monomer, what is the monomer for, what is the monomer for Bakelite, what is the monomer for Bakelite, what is the monomer for Bakelite भनेर लेखेँ। अब याद गर, ब्याकेलाइटको मोनोमर के हो थाहा छ? याद गर, हेक्सामिथाइलिन डाइएमाइन हो। एउटा के हो भन त? Hexamethylene diamine, hexamethylene diamine, hexamethylene, hexamethylene diamine, hexamethylene diamine plus hexamethylene diamine plus के हो भन त? एडिपिक एसिड हो। के हो भन त? एडिपिक एसिड हो, एडिपिक एसिड हो। यो भनेको हाम्रो केसको इक्जाम्पल छ? ओके, नाइलन 66 मा भएको मोनो, नाइलन 66 को के छ? मोनोमर छ। अब हेर अर्को हाम्रो के छ भन त? अर्को हाम्रो के छ? ओके, ग्लाइप्टल अर्थात् ग्लिप्टल भन्छौँ। यो ग्लिप्टलको याद गर मोनोमर चाहिँ के हो? थ्यालिक एसिड र इथाइलिन ग्लाइकोल हो। बहुत important, phthalic acid and ethylene glycol, phthalic acid and phthalic acid plus के हो त? थ्यालिक एसिड एन्ड के हो त? थ्यालिक एसिड एन्ड के हो भन त? इथाइलिन ग्लाइकोल हो। Phthalic acid and ethylene glycol हो, इथाइलिन ग्लाइकोल हो। अर्को हेर हाम्रो के छ? ड्याक्रोन छ नि। यो ड्याक्रोनको चाहिँ के हो भन त? ड्याक्रोनको चाहिँ याद गर हाम्रो मोनोमर के हो थाहा छ? टेरिथ्यालिक एसिड र इथाइलिन ग्लाइकोल हो। टेरिथ्यालिक एसिड एन्ड याद गर मैले के लेखेँ? Terephthalic acid, Terephthalic acid, terephthalic acid and के भन त? इथाइलिन ग्लाइकोल हो। Terephthalic acid and ethylene glycol हो। इथाइलिन ग्लाइकोल हो। के हो रे? इथाइलिन ग्लाइकोल हो। यो ब्याकेलाइटको चाहिँ के हो थाहा छ? ब्याकेलाइटको मोनोमर चाहिँ के हो? फिनोल एन्ड फर्मल्डिहाइड हो। के हो रे? फिनोल एन्ड के भन त? फर्मल्डिहाइड हो। फिनोल एन्ड के हो? फर्मल्डिहाइड हो। यसमा हामी कोही कन्फ्युजन नहुने। फिनोल एन्ड के हो त? फर्मल्डिहाइड हो। फिनोल एन्ड के हो? फर्मल्डिहाइड हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ क्या। एक्जाममा याद गर, हामीलाई क्वेसन कुन लेभलबाट सोध्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। मैले यहाँ क्वेसन लेखिहालेँ, हेर है त। क्वेसन कस्तो टाइपको हुन्छ भने याद गर, which of the following is homopolymer भनेर सोध्छ र which of the following is homopolymer भनेर सोध्छ। Which of the following is homopolymer भनेर सोध्छ। अप्सन ए मा लेख्दैछु मैले, which of the following is homopolymer भनेर सोध्छ। ओके, अप्सन ए मा लेखेर मैले अप्सन ए मा के लेखेँ? नाइलन 6। मैले के लेखेँ? नाइलन, मैले के लेखेँ? नाइलन 6 भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? नाइलन 6 भनेर लेखेँ। अर्को भनेको याद गर, अप्सन बी मा मैले के लेखेँ भने यहाँ नाइलन, मैले के लेखेँ? 6 6 लेखेँ, नाइलन 66 लेखेँ, नाइलन 66 लेखेँ। अप्सन सी मा मैले लेखेर, अप्सन सी मा मैले लेखेँ ओके बुन्ना यास भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? बुन्ना यास। मैले के लेखेँ? ओके बुन्ना यास भनेर लेखेँ, बुन्ना यास भनेर लेखेँ। अर्को याद गर, अर्को भनेको मैले यहाँ के लेखेँ भने याद गर ग्लिप्टल भनेर लेखेँ। मैले के लेखेँ? ओके मैले के लेखेँ? ओके बोथ मैले के लेखेँ? बोथ ए एन्ड सी भनेर लेखेँ, ग्लिप्टल लेखिनँ, बोथ ए एन्ड सी भनेर लेखेँ, बोथ ए एन्ड सी भनेर लेखेँ। अब मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ होला? Which of the following is homopolymer भनेको छ, मलाई बताउन सक्छौ? हाम्रो एन्सर के होला प्लिज? हाम्रो एन्सर के होला प्लिज मलाई बताइदियो please. Which of the following is correct answer? Option याद गर, which of the following is homopolymer भनेको छ। एकदमै सोचेर मात्र एन्सर भन प्लिज, अप्सन सोचेर मात्र एन्सर भन प्लिज। ओके, अब याद गर, मैले तिमीलाई सिकाउन खोज्दैछु र हाम्रो एन्सर पहिला म लेख्छु अनि त्यहाँबाट मैले बताउने छु। याद गर, हाम्रो एन्सर यसमा के हो? नाइलन 6 हो। यो नाइलन 6 जुन छ, नाइलन 6 को मोनोमर के हो थाहा छ? यो नाइलन 6 भनेको छ, नाइलन 6 को मोनोमर भनेको क्याप्रोल्याक्टम हो। के हो भन त? क्याप्रोल्याक्टम हो। यसको मोनोमर भनेको के छ? क्याप्रो, बहुत इम्पोर्टेन्ट, क्याप्रोल्याक्टम हो। क्याप्रोल्याक्टम भनेको it is the monomer of के भन, it is the monomer of के भन त? नाइलन 6 हो। अब यो क्याप्रोल्याक्टमको स्ट्रक्चर के हुन्छ? कहिले कहिले सोधिन सक्छ, which of the following is caprolactam भनेर सोधिन सक्छ। क्याप्रोल्याक्टमको स्ट्रक्चर हेरेर त के हुन्छ भने यो क्याप्रोल्याक्टमको स्ट्रक्चर हेरेर याद गर, यो भनेको हाम्रो के हो? क्याप्रोल्याक्टमको स्ट्रक्चर हेरेर, यो भनेको हाम्रो के हो रे? क्याप्रोल्याक्टमको स्ट्रक्चर हेरेर क्याप्रोल्याक्टम सातवटा के हुन्छ यहाँ? ओके, चोसो हुन्छ क्या। ओके, यो भनेको हाम्रो के हो? क्याप्रोल्याक्टम हेरेर क्याप्रोल्याक्टमको स्ट्रक्चर हो यो। याद गर, 1 2 3 4 5, याद गर 6वटा आउनुपर्छ। यहाँ यसरी लेखेँ मैले, अलिकति थोरै स्ट्रक्चर मैले सच्याएँ ल। ओके, क्याप्रोल्याक्टमको स्ट्रक्चर याद गर। हो, यो क्याप्रोल्याक्टमको स्ट्रक्चर यस्तो हुन्छ, बुझ्यो? यस्तो यो के हुन्छ? क्याप्रोल्याक्टमको स्ट्रक्चर यो हुन्छ। अब अर्को याद गर, तिमीहरूलाई अर्को कुरा सिकाउन खोज्दैछु। यो बुन्ना यास भनेको के हो त? याद गर, बुन्ना यासको मोनोमर के हो त? मोनोमर अफ बुन्ना यास बहुत इम्पोर्टेन्ट। मोनोमर अफ हामीलाई रियाक्सन चाहिँदैन। Monomer of Buna ash, monomer of Buna ash भनेको के हो त? मोनोमर अफ बुन्ना यास भनेको, मोनोमर अफ बुन्ना यास भनेको के हो त? मोनोमर अफ बुन्ना यास भनेको के हो? Anyone please can you tell me? Monomer of Buna ash भनेको के हो? स्टाइरिन एन्ड के हो भने त? ब्युटाडाइन हो। स्टाइरिन एन्ड के हो भने त? स्टाइरिन एन्ड के हो भने त? ब्युटाडाइन हो। स्टाइरिन एन्ड के हो भने त? स्टाइरिन एन्ड के हो भने त? ब्युटाडाइन हो। स्टाइरिन एन्ड के हो रे? ब्युटाडाइन हो। स्टाइरिन एन्ड के रहेछ भने त? ब्युटाडाइन रहेछ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने। अब फेरि तिमीलाई सोधिन सक्छ, यो स्टाइरिन भनेको चाहिँ फेरि यो स्टाइरिन मात्रै जुन छ नि, याद गर मैले यसरी लेखेँ, यो स्टाइरिन मात्रै जुन छ नि, स्टाइरिन मात्रै चाहिँ के हो? मोनोमर अफ के हो भन त? मोनोमर अफ के हो? पोलिस्टाइरिन हो। स्टाइरिन, यो स्टाइरिन भनेको चाहिँ के हो? मोनोमर अफ के हो भन त? मोनोमर अफ के हो? पोलिस्टाइरिन हो। मोनोमर अफ के हो भन त? पोलिस्टाइरिन हो। के रहेछ भन त? मोनोमर अफ के हो भन त? पोलिस्टाइरिन हो। ओके, यहाँसम्म बुझेको छ भने यस भन प्लिज। मोनोमर अफ के हो? यो पोलिस्टाइरिन हो। यहाँसम्म मजाले बुझेको नि यस भन प्लिज, मजाले बुझेको नि यस भन। यहाँसम्म बुझेको छौ? खतरनाक त बवाली तरिकाले बुझाएको छ भने मात्र यस भन प्लिज। खै त बोलेनौ, बुझाएको छैनौ? सबै मैले हेर त एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मात्रै मैले मेन मेन इम्पोर्टेन्ट पोइन्टहरू समराइज गर्दै सिकाएको छु। यो त हामीले के गर्नुपर्छ? याद गर्नुपर्छ। हामीले लेखी लेखी के गर्नुपर्छ? प्र्याक्टिस गर्नुपर्छ। यो स्ट्रक्चर हामीलाई स्ट्रक्चर चाहिँदैन, यो हामीलाई के चाहियो? यिनीहरूको मोनोमर चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अलिकता सजिलो भइराखेको छ भने यस भन प्लिज। बुझेको छौ? अगाडि जाउँ। ओके, मैले यहाँ लेखेँ, याद गर। ओके, याद गर, पोलिमर फेरि अर्को दुई किसिमको हुन्छ। एउटा के हुन्छ? नेचुरल पोलिमर, अर्को भनेको हाम्रो के हुन्छ? सिन्थेटिक पोलिमर हुन्छ। एउटा के हुन्छ अरे? नेचुरल पोलिमर, अर्को भनेको हाम्रो के हुन्छ अरे? सिन्थेटिक पोलिमर हुन्छ। याद गर, पोलिमर अर्को फेरि दुई किसिमको हुन्छ। मैले यहाँ लेखेँ पोलिमर, पोलिमर याद गर, अर्को हाम्रो के हुन्छ? दुई किसिमको हुन्छ। एउटा भनेको हाम्रो के हो रे? नेचुरल पोलिमर हो, एउटा नेचुरल पोलिमर हो, अर्को भनेको हाम्रो के हो? सिन्थेटिक पोलिमर हो। एउटा हाम्रो के हो रे? नेचुरल पोलिमर हो, अर्को के हो रे? सिन्थेटिक पोलिमर हो है त। मैले के लेखेँ? पोलिमर दुई किसिमको हुन्छ। एउटा भनेको नेचुरल, एउटा भनेको हाम्रो नेचुरल पोलिमर हुन्छ, नेचुरल पोलिमर हुन्छ। अर्को भनेको हाम्रो के हुन्छ न त प्लिज? सिन्थेटिक पोलिमर हुन्छ। अब याद गर, यो नेचुरल पोलिमरको इक्जाम्पल के होला? नेचुरल पोलिमर भनेको के हो भन त? ओके, पोलिमर फाउन्ड इन नेचरलाई हामीले नेचुरल पोलिमर भन्ने हो। पोलिमर फाउन्ड इन नेचरलाई हामीले के भन्ने हो रे? नेचुरल पोलिमर भन्ने हो। पोलिमर फाउन्ड इन नेचरलाई मैले के भने? Polymer found in नेचरलाई, polymer found in नेचरलाई हामीले के भन्ने हो न त? पोलिमर फाउन्ड इन नेचरलाई हामीले के भन्ने हो भन त? नेचुरल पोलिमर भन्ने हो। सिन्थेटिक पोलिमर भनेको के हो? पोलिमर प्रिपेयर, याद गर, प्रिपेयर इन the laboratory हो। सिन्थेटिक पोलिमर भनेको के हो? Polymer prepared in laboratory, polymer prepared in मैले के लेखेँ? ल्याबोरेटरी भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ?
Polymer prepare in ल्याबोरेटरीलाई हामीले के भन्यो? सिन्थेटिक पोलिमर भन्यो। के भन्यो रे? सिन्थेटिक पोलिमर भन्यो। बुझ्यौ के भन्यो? सिन्थेटिक पोलिमर भन्यो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने। जस्तै सिन्थेटिक पोलिमरको एक्जाम्पल के हुन्छ? सिन्थेटिक पोलिमरको एक्जाम्पल के हुन्छ? एउटा त पिभिसी हुन्छ। पिभिसी को मोनोमर के हुन्छ? पोलिभिनाइल क्लोराइड हो, हो कि होइन? अर्को हाम्रो के पनि हुन्छ? नाइलन पनि हुन्छ। अर्को हाम्रो के पनि हुन्छ न त? नाइलन पनि हुन्छ। के हुन्छ न त? नाइलन पनि हुन्छ। अर्को हाम्रो के हुन्छ? पोलिथिन पनि हुन्छ। के पनि हुन्छ न त? पोलिथिन पनि हुन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने, पोलिथिन पनि हुन्छ, पोलिथिन पनि हुन्छ, पोलिथिन पनि हुन्छ। याद गर पोलिथिन। यसको याद गर अर्को हाम्रो इक्जाम्पल के पनि हुन्छ? रायोन पनि हुन्छ। के पनि हुन्छ न त? रायोन पनि हुन्छ। यो रायोन भनेको के हो? म्यान मेड मेटेरियल हो। याद गर, यो भनेको याद गर which consist of purified cellulose हो। सेलुलोज हाम्रो यो फाइबर हो क्या, यो रायोन भनेको हाम्रो के हो? फाइबर हो। यसमा हामी कोही पनि कन्फ्युजन हुँदैन हुने। हामी यसमा हेर त कोही पनि कन्फ्युजन हुँदै हुँदैनौँ। अब हेर त हामीलाई याद गर सिन्थेटिक पोलिमर भनेर सोध्यो नि हामीले हेर त यति चारवटा एक्जाम्पल सम्झिनु पुगिहाल्छ। नेचुरल पोलिमरको एक्जाम्पल चाहिँ एकदमै सजिलो छ र नेचुरल पोलिमरको एक्जाम्पल के हुन्छ थाहा छ? नेचुरल पोलिमरको एक्जाम्पल भनेको एउटा त हाम्रो के हुन्छ याद गर सेलुलोज भइहाल्छ। यसको एक्जाम्पल भनेको के हुन्छ न त? यसको एक्जाम्पल के हुन्छ? सेलुलोज हुन्छ, सेलुलोज हुन्छ, प्रोटिन हुन्छ, सेलुलोज हुन्छ। के हुन्छ न त? प्रोटिन हुन्छ। के हुन्छ? न्युक्लिक एसिड पनि हुन्छ। के पनि हुन्छ? न्युक्लिक एसिड पनि हुन्छ। याद गर सेलुलोज हुन्छ, प्रोटिन हुन्छ, न्युक्लिक एसिड हुन्छ। हाम्रो के हुन्छ न त? अर्को हाम्रो के पनि हुन्छ? सिल्क पनि हुन्छ। के पनि हुन्छ? सिल्क। मैले यसरी लेखेँ है त, मैले यहाँ न्युक्लिक एसिड नलेखिकन, मैले के लेखेँ? सिल्क लेखेँ, तिमीलाई सजिलो होस् भनेर सिल्क लेखेँ, SILK silk लेखेँ। अर्को मैले के लेखेँ? न्युक्लिक एसिड लेखेँ। के लेखेँ मैले यहाँ? न्युक्लिक एसिड लेखेँ, न्युक्लिक एसिड लेखेँ। अब हेर है त, यो याद गर सेलुलोजको पोलिमर के हो? मोनोमर के हो? सेलुलोजको मोनोमर के हो थाहा छ? सेलुलोजको मोनोमर भनेको के हो? बिटा ग्लुकोज हो, बिटा ग्लुकोज हो, बिटा के हो? ग्लुकोज हो। अब याद गर यो हाम्रो के छ? प्रोटिन र सिल्क जुन छ नि, यो प्रोटिन र सिल्कको मोनोमर चाहिँ के हो र? यो प्रोटिन र सिल्क जुन छ, प्रोटिन र सिल्कको चाहिँ मोनोमर के हो भन त? अमिनो एसिड हो। के हो भन त? अमिनो एसिड हो र, अमिनो एसिड हो र। यसको मोनोमर चाहिँ के हो? अमिनो एसिड हो र, अमिनो एसिड हो, अमिनो एसिड हो र, अमिनो के हो? एसिड हो। याद गर यो हाम्रो न्युक्लिक एसिडको मोनोमर चाहिँ के हो? न्युक्लियोटाइड हो। के हो भन त? न्युक्लियोटाइड हो। के हो रे? न्युक्लियोटाइड हो। याद गर यो सबै हाम्रो के रहेछ न त? यो मोनोमर हो। यो भनेको सेलुलोजको के हो र त? सेलुलोजको मोनोमर के हो भनिदिन सक्छ, सेलुलोजको मोनोमर के हो भनिदिन सक्छ। याद गर सेलुलोजको मोनोमर सोध्न सक्छ, अमिनो एसिड भन्न सक्छ, अमिनो एसिडको के भन्न सक्छ? मोनोमर भन्न सक्छ। अमिनो एसिडको याद सरी प्रोटिन अर्थात् सिल्कको मोनोमर के हो भनेर सोध्यो भने के हुन्छ न त? अमिनो एसिड हुन्छ, अमिनो एसिड हुन्छ। न्युक्लियोटाइडको मोनोमर के हो भनेर सोध्न सक्छ, या सरी न्युक्लिक एसिडको मोनोमर भनेर सोध्यो, न्युक्लिक एसिडको के भन्यो? मोनोमर भनेर सोध्यो भने पनि हाम्रो एन्सर के हुन्छ भन त? ओके, न्युक्लियोटाइड हुन्छ। हामीलाई एक्जाममा यस्तो क्वेसन सोध्न सक्छ, which of the following is, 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 याद गर, which of the following is monomer of, which of the following is, which of the following is natural polymer भनेर लेखेँ मैले। Which of the following is natural polymer भनेर लेखेँ। Which of the following is natural polymer भनेर लेख्यो। Which of the following is natural polymer भनेर लेख्यो है त। Which of the following is natural polymer भनेर लेख्यो। अप्सन ए मा लेखेँ मैले, याद गर, मैले लेखेँ, याद गर, ओके, गुट्टा पर्चा, गुट्टा पर्चा, याद गर मैले के लेखेँ? गुट्टा पर्चा। अप्सन बी मा लेखेँ मैले Natural rubber, natural rubber. Option सीमा लेखेँ मैले, याद गर, प्रोटिन, प्रोटिन, प्रोटिन। अर्को मैले यहाँ लेखेँ प्रोटिन। अप्सन डीमा लेखेँ मैले अल अफ एभोभ भनेर लेखेँ। अब हाम्रो एन्सर के हुन्छ मलाई बताइदेऊ। याद गर, हाम्रो हेर त यो कुनै उपाय छैन, यो सबै हाम्रो रटान हान्ने च्याप्टर जस्तो क्या, अल अफ एभोभ हो। तर मैले तिमीलाई के गर्छु भनेको थिएँ, क्वेसनबाट सल्भ गराउँछु भनेको थिएँ। यसमा र कहिले कहिले सोधिदिन सक्छ, what is the monomer for gutta percha भनिदिन सक्छ। यो गुट्टा पर्चाको मोनोमर के होला? याद गर, यो गुट्टा पर्चाको मोनोमर के होला? यो गुट्टा पर्चाको मोनोमर भनेको के हो त? यो भनेको आइसोप्रिन हो, आइसोप्रिन हो क्या, आइसोप्रिन हो, आइसोप्रिन हो। याद गर, सरी, गुट्टा पर्चा आइसोप्रिन नभन, यसलाई हामीले के भने ओके ठिक छ, आइसोप्रिन, ठिक छ, आइसोप्रिन भन्ने। यसलाई हामीले के भने त? आइसोप्रिन भन्ने हो, आइसोप्रिन नै भन्ने हो। अब याद गर, आइसोप्रिन भन्ने हो। र याद गर, यो नेचुरल रबर जुन छ नि, नेचुरल रबरको पनि नेचुरल रबर जुन छ नि, नेचुरल रबर जुन छ नि, नेचुरल रबरको पनि, नेचुरल रबरको पनि याद गर, नेचुरल रबरको पनि के हो भने त? नेचुरल रबरको पनि के हो? आइसोप्रिन नै हो। नेचुरल रबरको पनि के हो? आइसोप्रिन नै हो। क्या के हो भने त? आइसोप्रिन हो। याद गर, यो गुट्टा पर्चा भनेको के हो? ट्रान्सपोली आइसोप्रिन हो। यो याद गर, गुट्टा पर्चा भनेको के हो भनेदेखि गुट्टा पर्चा भनेको ट्रान्स, याद गर के भन त, यो भनेको ट्रान्स के भन त? पोली आइसोप्रिन हो। ट्रान्स पोली आइसोप्रिन हो। ट्रान्स पोली आइसोप्रिन हो भने ट्रान्स, याद गर, ट्रान्स पोली आइसोप्रिन हो भने नेचुरल यो आइसोप्रिन जुन छ नि, आइसोप्रिन भनेको चाहिँ याद गर, नेचुरल रबर भनेको चाहिँ के हो त? सिस पोली आइसोप्रिन हो। के हो रे? सिस पोली, सिस, तिमीहरूलाई यति धेरै डिटेलमा त नसोध्ला। सिस पोली के हो त? आइसोप्रिन हो। सिस पोली के हो त? आइसोप्रिन हो। सिस पोली के हो त? आइसोप्रिन हो। यति कुरा चाहिँ हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो। हेर त, यहाँसम्म कसैलाई केही कन्फ्युजन भएको छ भने तिमीहरूले मलाई क्वेसन सोध्न सक्छ। Please, do have any question of your? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने okay, now you can ask the question. केही क्वेसन छ कि छैन यहाँसम्म? यहाँसम्म बुझिरहेको छ होला। हाम्रो कुनै उपाय छैन, हामीले के गर्नुपर्छ? रटान हान्नुपर्छ। अब हामीलाई एक्जाममा कस्तो क्वेसन सोध्न सक्छ त्यो नै मेन इम्पोर्टेन्ट कुरा हो क्या। जस्तै है त, मैले यहाँ के लेख्दैछु भने भएर मैले त एउटा क्वेसन लेखेँ क्या। एउटा क्वेसन के लेखेँ भने याद गर, पोलिस्याक्राइड भनेको याद गर हाम्रो के हो भने त पोलिस्याक्राइड भनेको एउटा यस्तो स्याक्राइड हो जसलाई हामीले के गर्दाखेरि टुक्र्याउँदाखेरि, यस्तो कार्बोहाइड्रेट जसलाई टुक्र्याउँदाखेरि टु टू के आउँछ भने त मोर देन 10 के आउँछ, मोनोस्याक्राइड युनिट आउँछ भने त्यसलाई हामीले पोलिस्याक्राइड भन्ने हो। त्यो हाम्रो सिलेबसबाट हटाइसकेको छ, हामीले त्यसमा धेरै त त्यति धेरै डिस्कसन नगरौँ। हामीलाई एक्जाममा आउन सक्छ नाइलन 6, याद गर मैले के लेखेँ, nylon is option एमा लेखेँ मैले पोलिस्टर, पोलिस्टर, पोलिस्टर। अप्सन बीमा लेखेँ मैले, याद गर, अप्सन बीमा मैले एकचोटि लेखेँ हेर त पोलिअमाइड। के लेखेँ मैले यहाँ? पोलिअमाइड भनेर लेखेँ, पोलिअमाइड, पोलिअमाइड। अब हेर अप्सन सीमा लेखेँ मैले अमाइड, अमाइड। अप्सन डीमा मैले लेखेँ पोलिस्टाइरिन। यो हामीलाई एक्जाममा सोधिसकेको क्वेसन हो। मैले के लेखेँ? पोलिस्टाइरिन भनेर लेखेँ, पोलिस्टाइरिन भनेर लेखेँ। मलाई बताउन सक्छ हाम्रो एन्सर के हुन्छ होला? प्लिज यसमा हाम्रो एन्सर के हुन्छ होला? यो नाइलन मात्रै भनेको छ नि, नाइलन 66 भनेर दिएको, नाइलन 66 भनेर दिएको हो भनेर बुझ। नाइलन मात्रै दिएको छ भने हामीले के यसलाई बुझ्ने हो? नाइलन 66 दिएको हो भनेर बुझ्ने, नाइलन 66 दिएको हो भनेर बुझ्ने। यसमा हामीले के युज गर्छौँ भने त हेक्सामिथाइलिन डाइएमाइन युज गर्छौँ। हेक्सामिथाइलिन डाइएमाइन, हेक्सामिथाइलिन डाइएमाइन भनेको याद गर, हेक्सामिथाइलिन डाइएमाइन, हेक्सामिथाइलिन, यो भनेको हाम्रो के हो? हेक्सामिथाइलिन डाइएमाइन हो। हेक्सामिथाइलिन, हेक्सामिथाइलिन डाइएमाइन है, यो हेक्सामिथाइलिन के हो? डाइएमाइन, हेक्सामिथाइलिन डायएमाइन, हाम्रो त number of hexamethylene diamine use गर्छौँ। अनि हामीले यहाँ के पनि युज गरेको हुन्छ, एडिपिक एसिड पनि युज गर्छौँ। यो भनेको हाम्रो एडिपिक एसिड र सी याद गर, एडिपिक एसिड भनेको छ। एडिपिक एसिड मैले कार्बोक्सिलिक एसिडमा पढाएको थिएँ। यसमा के हुन्छ, चारवटा के हुन्छ, CH2 unit हुन्छ। Oh my son go and play भनेर सिकाएको थिएँ, याद गर। यो भनेको हाम्रो के हो न त, यो भनेको हाम्रो के हो, एडिपिक एसिड हो, एडिपिक एसिड हो। अब याद गर, हामीले के गर्यो, यसलाई हिट गर्यो, रियाक्सन गर्दाखेरि पोलिमराइजेसनमा पठाउँदाखेरि अब यहाँबाट हाम्रो के हुन्छ, वाटर मोलिकुल निस्किन्छ। यहाँबाट हाम्रो के निस्किने हो, वाटर मोलिकुल निस्किने हो। यहाँबाट हाम्रो के निस्किन्छ, वाटर मोलिकुल निस्किन्छ। मैले यहाँ के लेख्छु भन त, यहाँ एनएच मैले यसरी लेख्न सक्छु। यहाँ एनएच, एनएच मैले के लेखेँ यहाँ, CH2, CH2 मैले के लेखेँ, होल 6। मैले के लेख्छु यहाँ, मैले के लेख्छु यहाँ, एनएच, एनएच मैले के लेख्छु यहाँ, सिओ, सिओ याद गरेर मैले के लेख्छु यहाँ, CH2, CH2 whole 4, whole 4 मैले के लेखेँ यहाँ, के लेख्छु मैले यहाँ, ओके सिओ लेखेँ। मैले के लेखेँ यहाँ, सिओ लेखेँ। अब याद गर, यो चाहिँ हाम्रो के हो, नाइलन 6 6 भनेको यो खास नाइलन 6 6 भनेको यो हो। यसमा त के छ, पोलिअमाइड ग्रुप छ नि, यो पनि हाम्रो के हो, अमाइड ग्रुप हो, यो पनि हाम्रो अमाइड ग्रुप हो, यो पनि हाम्रो के हो, अमाइड ग्रुप हो। भनेपछि यो अमाइड हो भनेपछि हामीले के गर्नु पर्यो, हामीले के गर्नु पर्यो, पोलिअमाइडमा टिक लाउनु पर्यो। एउटा मात्रै अमाइड होइन, हामीले एन्सर केसमा टिक लाउने होइन त, पोलिअमाइडमा टिक लाउने एन्सर। पोलिअमाइडमा हामीले के गर्ने हो, एन्सर टिक गर्ने हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने, यस्तै हुन्छ हाम्रो क्वेसन हेर। अब हामीले एक्जाममा सोध्छ क्या, एक्जाममा सोध्ने क्वेसन कस्तो हुन्छ भने हामीले पुरै हामीले त यो लेखेको जति हामीले याद गऱ्यो भने भइहाल्छ, अरू हेर त बढी हामीले पढ्नै पर्दैन। अर्को मैले क्वेसन के लेखेँ भने chemically natural rubber consist of, okay natural याद गर, मैले के लेखेँ भने chemically natural rubber, chemically natural, okay पोलिस्टाइरिनको बारेमा भनिदिनु भनेको चाहिँ एकैछिन पर्ख ल बाबु। ल हामीले याद गर, यो रियाक्सन हामीले याद गर्नु पर्दैन, मैले तिमीहरूलाई बुझाएको मात्र यस्तो हुन्छ भने हामीले एउटा पनि याद गर्नु पर्दैन। यो याद गर, chemically natural rubber, chemically natural rubber, chemically natural rubber consist of, chemically natural rubber consist of, option A मा लेखेँ मैले polyamide, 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 acrolein, polyamide, acrolein, polyester, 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 isoprene, polyester, polyester, isoprene. अब हाम्रो एन्सर के हुन्छ, डाउट नै छैन नि। हाम्रो एन्सर के हुन त, हाम्रो के हुन त, आइसोप्रिन हो नि। हाम्रो एन्सर के हुन त, आइसोप्रिन हो। यसमा पनि हामी कोही पनि कन्फ्युजन हाम्रो के रहेछ, आइसोप्रिन हो। यसमा हामी कोही पनि कन्फ्युजन नहुने त, यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। पोलिस्टाइरिन भनेको याद गर, हामीलाई याद गर स्टाइरिन मोलिकुल भएको क्या, स्टाइरिन मोलिकुल भएको हामीलाई त्यो रियाक्सन चाहिँदैन, रियाक्सन लेखिदिनु पर्छ र रियाक्सन लेखिदिनु पर्छ नि त, लेखौँला, नत्र यो नचाहिने कुरामा हामीले हेर त टेन्सन नलिउँ भनेर। ओके पर्दैन होइन त। ल पोलिस्टर भनेको, पोलिस्टर नै हाम्रो के हो त, पोलिस्टर नै हाम्रो के हो त, पोलिस्टर भनेको याद गर होमोपोलिमर हो क्या, कता छ खोइ यो पोलिस्टर जुन छ नि, पोलिस्टर भनेको होमोपोलिमर हो क्या। नोट भनेर लेखे याद गर, पोलिस्टर धेरै स्टर हुने भनेको, यो पोलिस्टर भनेको, यो पोलिस्टर भनेको होमोपोलिमर हो क्या। पोलिस्टर भनेको के हो त, पोलिस्टर भनेको के हो, होमोपोलिमर हो। पोलिस्टर भनेको के हो, होमोपोलिमर हो, हेर होमोपोलिमर हो, बुझ्यौ, होमोपोलिमर हो। यहाँसम्म कन्फ्युजन छ र? पोलिस्टर भनेको हाम्रो के हो, होमोपोलिमर हो। हेर के कन्फ्युजन छ अरू?
आइसोप्रिन भनेको आइसोप्रिनको स्ट्रक्चर यस्तो हुन्छ नि। आइसोप्रिनको स्ट्रक्चर हामीलाई चाहिँदैन, आइसोप्रिनको स्ट्रक्चर यस्तो हुन्छ। ल हेर, एउटा लाइन, दुईटा लाइन, तिनटा लाइन। अब हामीले के गर्ने, यहाँ पनि डबल बन्ड, याद गर, यहाँ पनि हाम्रो के हुन्छ डबल, याद गर, यहाँ पनि हाम्रो के हुन्छ डबल बन्ड हुन्छ, यहाँ पनि डबल बन्ड हुन्छ। मैले के लेखेँ यहाँ CH3 लेखेँ। यसलाई हामीले के भन्यो आइसोप्रिन युनिट भन्यो। यसलाई हामीले के भन्यो आइसोप्रिन युनिट भन्यो। बुझ्यौ? आइसोप्रिन युनिट भन्यो। के भन्यो यसलाई हामीले आइसोप्रिन युनिट भन्यो। बुझ्छौ? आइसोप्रिन युनिट भन्यो। यसमा केही कन्फ्युजन छ? एक्रोलिन भनेको त हामीले उसमा पढेको होइन र। एक्रोलिन भनेको त मैले तिमीलाई पहिला हेर त अल्कोहल पढाउँदाखेरि पनि भनेको थिएँ होला नि त। एक्रोलिन भनेको याद गर, एक्रोलिन जुन छ नि यो त बहुत इम्पोर्टेन्ट क्वेसन पनि हो। एक्रोलिन भनेको मैले तिमीलाई ग्लिसरलमा पढाएको थिएँ, अल्कोहलमा पढाएको थिएँ। ग्लिसरलको स्ट्रक्चर के हुन्छ याद गर, ग्लिसरलको स्ट्रक्चर के हुन्छ भन त प्लिज। ग्लिसरलको स्ट्रक्चर CH2OH, मैले के लेखेँ CH2OH, CH, याद गर, यो भनेको हाम्रो के हो CH2OH, मैले के लेखेँ CH2OH, याद गर, मैले के लेख्दैछु यहाँ CH2OH, CH2OH, CH2, मैले के लेखेँ CH2OH, CH2H, मैले यहाँ के लेखेँ यहाँ अर्को भनेको CH2OH लेखेँ। के लेखेँ मैले यहाँ CH2OH लेखेँ। मैले के लेखेँ CH2 CH2OH लेखेँ। अब याद गर, यहाँबाट तिमीले के गर्छौ यसरी हेर त हिट गर्छौ। यसलाई तिमीले हिट गर्दाखेरि के निस्किन्छ वाटर मोलिकुल निस्किन्छ। पोटासियम हाइड्रोजन सल्फेट राखेर हिट गर्दाखेरि यहाँबाट के निस्किन्छ वाटर मोलिकुल निस्किन्छ। यहाँबाट याद गर, वाटर मोलिकुल निस्किँदाखेरि के हुन्छ CH2 CH2, याद गर CH2 के आउँछ न त डबल बन्ड, CH2 double bond के आउँछ CH2 double bond, C याद गर के आउँछ न त C, यहाँ पनि के आउँछ डबल बन्ड आउँछ। मैले के लेख्छु यहाँ OH, यहाँ के आउँछ न त OH आउँछ, OH आउँछ, हो कि होइन? मैले यहाँ के लेख्छु यहाँ H लेख्छु। अब यो केसमा जान्छ टटोमेरिजममा जान्छ। के केसमा जान्छ न त यो टटोमेरिजममा जान्छ। अब यो टटोमेरिजममा जाँदाखेरि, यो टटोमेरिजममा जाँदाखेरि के हुन्छ यो बन्ड यहाँ सिफ्ट हुन्छ, याद गर यो बन्ड यहाँ सिफ्ट हुन्छ। यो कारणमा कुन चार्ज आउँछ माइनस चार्ज आउँछ। माइनस चार्ज आएको ठाउँमा यो हाइड्रोजन त के हो प्लस चार्ज हो। प्लस चार्ज भएको हाइड्रोजन के हुन्छ यहाँ जान्छ। टटोमेरिजममा मैले सिकाएको छु। अब यहाँबाट हाम्रो के स्ट्रक्चर बन्यो CH2 double bond, मैले के लेखेँ CH2 double bond, मैले के लेखेँ CH, मैले के लेखेँ CHO लेखेँ। यसलाई हामीले के भन्छौँ एक्रोलिन भन्छौँ। यो मैले पढाइसकेको छु ट्राइहाइड्रिक अल्कोहलमा, एकचोटि प्लिज त्यहाँबाट राम्रोसँग हेर। यो त सुपर डुपर हिट क्वेसन हो। त्यहाँ अझ मैले के हेरेको छु राम्रोसँग डिटेलमा डिस्कसन गराएको छु। यहाँ चाहिँ मैले के गर्दै सर्टकटमा भन्दै तिमीहरूलाई। यहाँसम्म बुझ्यौ? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो, कतिको मजाले बुझ्यौ मलाई भन त प्लिज, फटाफट मेसेज गर त। मेरो 11 बजीबाट क्लास छ। मैले फेरि के गर्नुपर्छ खाना खाएर फेरि क्लासमा आउनुपर्छ म। त्यही भएर मैले आज क्लास चाहिँ इन्ड गर्न खोजेँ। स्क्रिन देखाउनुपर्छ तिमीहरूलाई आजको लेक्चरको। ल फटाफट स्क्रिनसट लिख प्लिज। डाइस ड्रग पनि पढाउँछु, don't worry. एउटा पनि तिमीहरूलाई त गुनासो राख्ने ठाउँमा राख्दिनँ, चुप हेर त तिमीहरू ढुक्क भएर बस। आज बेलुका हामीले के पढ्छौँ लिक्विड स्टेट पढ्छौँ। लिक्विड स्टेट, आज लिक्विड स्टेट सकिन्छ। लिक्विड स्टेट सकिसके पछाडि हामीले के गर्नेछौँ भोलि हाम्रो के हुन्छ सोलिड स्टेट सकिन्छ। भोलि त च्याप्टर नै खत्तम हुन्छ र सोलिड पनि सकिन्छ, सोल्युसन पनि सकिन्छ, सोल्युसन सोलिड सबै सकिन्छ भोलिको लेक्चरमा। कति बेला हुन्छ नोटिस आउँछ ल। यसपालि चाहिँ भोलि पनि क्लास गरौँ है, भोलिको क्लासको पनि नोटिस आउँछ। अच्छा तिमीहरूले बेलुका 9 बजे गर्ने होइन, 9 बजे गरौँला नभए, don't worry.
Okay, thank class, have a good time, stay bye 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 to all.